जारी तिरेर लानेले लान्छु पनि भनेकै हो, अनि पहिला जान्छु भन्नेले जान्छु पनि भनेकै थियो। तर कुरो के भइदियो भने यता जन्ते बाख्रो, जन्ती भातखौरे, सिलोकै सबै तम तयार थिए। तर जग्गेमा अन्माउने बेलामा, बेहुली अन्माउने बेलामा तपाईँले देखिहाल्नुभयो बेहुली त रहस्यमय तरिकाले गायब भइन्। अब हेर्नुहोस्, यो सुगर कोटेड टाइपको विकासले समाजलाई पछाडि हटाउँछ कि अगाडि बढाउँछ? समाजलाई अफिमको नसामा लट्ठ बनाए जस्तो बनाउँछ कि अथवा फुर्तिलो, झरिलो र विकसोन्मुख बनाउँछ?
यतिखेर हामीसँग हुनुहुन्छ नेकपाका युवा नेता पुण्य गौतम। उहाँलाई मदन भण्डारीको दोस्रो संस्करण पनि भनेर चिनिनुहुन्छ। उहाँ PhD scholar पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सो अलिकति अब हामी राजनीतिका कुराहरू गरौँ होइन।
हजुर, ठिक छ।
रसुवामा नयाँ शक्तिका प्रदेश सभा सदस्य प्रेम तामाङलाई काङ्ग्रेसले प्रवेश गराउन खोज्नु भएको थियो होइन, तर उहाँ हराउनु भयो भन्ने कुरा छ नि, के भन्नुहुन्छ?
अब म तपाईँलाई मेटाफोरिक रूपमा एउटा रमाइलो कुरा गर्छु। जारी तिरेर लानेले लान्छु पनि भनेकै हो, अनि पहिला जान्छु भन्नेले जान्छु पनि भनेकै थियो। तर कुरो के भइदियो भने यता जन्ते बाख्रो, जन्ती भातखौरे, सिलोकै सबै तम तयार थिए। तर जग्गेमा अन्माउने बेलामा, बेहुली अन्माउने बेलामा तपाईँले देखिहाल्नुभयो बेहुली त रहस्यमय तरिकाले गायब भइन्। मैले साङ्केतिक रूपमा यो कुरा तपाईँलाई निवेदन गरेँ। सायद सांसद पदको हिसाब किताब मिलेन, प्रेम तामाङजी गायब हुनुभयो र भातखौरे जन्ते बाख्रो खानको लागि उत्सुक भएका जन्तीहरू अत्यन्तै ठन्डाराम भए, नौनारी फत्रकै गल्यो ती साथीहरूको र उहाँहरू उडायो सपना सबै हुरीले पाराले काठमाडौँ फर्किनु हो। यो एउटा रमाइलै संयोग मान्नुपर्छ।
रविन्द्र मिश्रको पार्टीमाथि खनिनु भएको छ नि, किन होला, के भन्नुहुन्छ, के कारणले चाहिँ खनिनु भएको छ?
अब हेर्नुहोस्, अब यो पार्टी रूपी एनजिओको सटर चलाउने, नाङ्लो पसल चलाउनेहरूको यहाँ कुनै कमी छैन। यत्रतत्र सर्वत्र त्यस्ता व्यक्तिहरू तपाईँले देख्नुहुन्छ। मण्डलामा नवमण्डलीहरू युरो डलरले वात्तै बढेको बोसो पगाल्न सरकार विरोधी राणो रुवाई गर्दै उफ्रीताफ्री गरिरहेका छन्, परेड खेलिरहेका छन्। यस विषयमा हामीलाई धेरै कुरा भन्नु छैन। कुरा यति हो कि वास्तवमा यो सरकार देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा दीर्घकालीन योजना बनाएर अगाडि बढिरहेको छ र हामी नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरण गर्नको निम्ति, नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति, नेपालको सर्वतोमुखी हित र विकासको निम्ति, नेपाललाई विकास गर्न, नेपाललाई औद्योगिकरण गर्नको निम्ति मनसा वाचा कर्मणा मसकै आँटेर अगाडि बढेका छौँ। हामी नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीमा एक इन्च पनि सम्झौता गर्दैनौँ। हामी स्वतन्त्र परराष्ट्र नीति अपनाउँछौँ, हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ र हामी झुक्ने चुक्ने काम गर्दैनौँ। रविन्द्र मिश्रजीहरू पनि यदि हाम्रो यो योजनामा नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणमा हातमा हात मिलाउन र काँधमा काँध मिलाउन तयार हुनुहुन्छ भने कोही बात छैन, हामी पनि उहाँहरूसँग हाते मालो गरेर अगाडि बढ्नको निम्ति तयार छौँ। हामी यही आह्वान र अपिल गर्न चाहन्छौँ।
एनजिओ आइएनजिओको कुरा निस्क्यो होइन, सरकारले गर्न नसकेको कतिपय ठाउँहरू, कतिपय समाजहरू विकास त एनजिओ आइएनजिओको थ्रुबाट पनि गरिरहेका छन् नि त, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? अहिले त डलरको खेती भन्ने खालको एउटा शब्दले पनि उहाँहरूलाई चाहिँ चिनाउन थालिएको छ, तर केही हदसम्म त विकास त उहाँहरूले गर्नुभएको छ नि त।
अब हेर्नुहोस्, यो सुगर कोटेड टाइपको विकासले समाजलाई पछाडि हटाउँछ कि अगाडि बढाउँछ? समाजलाई अफिमको नसामा लट्ठ बनाए जस्तो बनाउँछ कि अथवा फुर्तिलो, झरिलो र विकसोन्मुख बनाउँछ, विकासको पक्षमा अगाडि बढाउँछ भन्ने कुरो बडो बहसको विषय भइरहेको छ। र म तपाईँलाई कुन कुरो अनुरोध गर्न चाहन्छु भने, वास्तवमा भन्ने हो भने मदिरा खाँदा पनि मान्छे तेजिलो हुन्छ, बडो उत्तेजित हुन्छ, जोस जाँगर आउँछ र हिटलरले पृथ्वीलाई नष्टभ्रष्ट गर्न खोजे जस्तै त्यही तेज, त्यही जोस निकालेर म पनि दुनियाँभरि आफ्नो आतङ्क फैलाउन सक्छु भन्ने टाइपको कुरो एउटा पानी आन्द्रे, एउटा कायर, एउटा लाछीले पनि गरिरहेको हुन्छ। त्यसकारण त्यो नसामा मदहोस भएर अगाडि बढेको मान्छे जस्तै एनजिओ आइएनजिओको झोला बोकेर हिँड्ने मान्छेले पनि अन्तर्राष्ट्रिय एजेन्डा बोकेर हिँडिरहेका हुन्छन्। उनीहरूले विदेशीकै सिता खाएर उनीहरूकै लोली बोली मिलाउँदै उनीहरूकै भन भन भाइयोमा देउसी भन्दै हिँडिरहेका हुन्छन् तपाईँले देख्नु भएको छ, जस्तो म्यानमारमा आङसान सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसीले झन्डै 2/3 मेजोरिटी होल्ड गर्यो, 2/3 मत उसले ल्यायो। तर त्यहाँ पनि एनजिओले अहिले त आएर आङसान सुची हैरान भइन्, चेतिन, रोहिङ्गा विद्रोहीको विषयलाई लिएर एनजिओले यति धेरै सताइरहेको छ, आइएनजिओ एनजिओले यति धेरै परेड खेलिरहेको छ, यति हैरान परेसान गरेको छ कि उहाँहरूको पनि निद हराम भएको छ। त्यस कारणले गर्दाखेरि यो यहाँको मात्रै समस्या होइन, रुसको राष्ट्रपति भ्लादिमिर पुटिनदेखि टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, इरानको राष्ट्रपति हसन रुहानीदेखि फिलिपिन्सको राष्ट्रपति रोड्रिगो डुटर्टेदेखि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी, चीनको राष्ट्रपति महामहिम सी जिनपिङ लगायत विश्वभरिका शासकहरूलाई सबैभन्दा बढी अहिले परेसान गरेको मुद्दा भनेको यही एनजिओको गतिविधि हो। र यो गतिविधिलाई हामीले हाम्रो राष्ट्रिय स्वार्थको घेराभित्र ल्याउनुपर्छ। देश र जनताको खिलाफमा चलखेल गर्ने, वास्तवमा साम्प्रदायिक विद्वेष भड्काउने स्यामुअल पी हन्टिङटनको the clash of civilization and remaking of world order भन्ने किताबको दिग्दर्शन पछ्याएर समाजमा जातीय साम्प्रदायिक भाँडभैलो ल्याउन खोज्ने त्यस खालको विखण्डनकारी तत्त्वहरू जो समाजसेवाको कभरमा आएको छन्, एनजिओ आइएनजिओको कभरमा आएका छन्, तिनलाई ढिम्किन पनि दिनु हुँदैन भन्ने मान्यतामा हामी बहुत स्पष्ट छौँ। यो हाम्रो प्रतिबद्धता हो।
ओके, सो अहिले सरकार एमालेको छ होइन, काङ्ग्रेसमा चाहिँ एकदमै चर्काचर्की चलिरहेको छ, झगडा भइरहेको छ भित्रभित्रै।
हजुर।
शेखर कोइरालाले शेरबहादुरको झाँको झारे भनेर यहाँ हल्ला खल्ला चलिरहेको छ, के भन्नुहुन्छ त? अहिले काङ्ग्रेस लगायत विपक्षीहरू चाहिँ सरकार विरुद्ध आक्रामक छन् नि त, के भन्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेस वास्तवमा अहिले एजेन्डा विहीन भएको छ, बिजनेस विहीन भएको छ। नेपाली काङ्ग्रेसले आफ्नो प्रजातान्त्रिक चरित्र, संस्कार र इमेज गुमाएको छ। वास्तवमा ऊ ओल्लो घाट न पल्लो तीरको हुने खतरा हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब एजेन्डा विहीन भएको, लकिरको फकिर भएको, आफै त महादेव उत्तानो टाङ कसले देला बर टाइपले बेरोजगार भइरहेको नेपाली काङ्ग्रेस अहिले के न्यु पाउँ कनिका चबाउँ स्टाइलमा सरकार विरुद्ध अरिङ्गालको गोलो जस्तो खन्निरहेको छ, झुसे बारुलो जस्तो जाई लागिरहेको छ भने हामी भिरबाट लड्ने गोरुलाई राम राम त भनौँला, तर काँध थाप्न सक्दैनौँ। तर नेपाली काङ्ग्रेस रूपान्तरण भएर आउनुपर्छ, सच्चिनुपर्छ। विगतमा 30 वर्ष पञ्चायती शासन विरुद्ध लडेको, सङ्घर्ष गरेको नेपाली काङ्ग्रेस अहिले नवमण्डलमा रूपान्तरण भएको छ। मण्डलामा मण्डले ताण्डव गरिरहेको छ। हेर्नुहोस्, त्यो ताण्डव नृत्य, देश र जनता विरुद्ध चलखेल, यो खालको भैरव नृत्य नेपाली काङ्ग्रेसले जो देखाइरहेको छ त्यसलाई बन्द गर्नुपर्छ र उसले वास्तवमा शान्ति, विकास र सुशासनको निम्ति जिरो टोलरेन्सी अगेन्स्ट करप्सनको नीति अगाडि बढाइरहेको सरकारसँग सहकार्य गरेर प्रजातन्त्रको, देशको लोकतन्त्रको रक्षा, विकास, समृद्धिको निम्ति उसले योगदान दिनको निम्ति हामीसँग हातेमालो गर्नु जरुरी छ।
एमालेको सरकार दीर्घकालीन होला भन्ने कुरामा कतिको ढुक्क हुनुहुन्छ?
होइन, अब यसलाई एमालेको सरकार नभनौँ, हामी नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेकपा भन्ने नयाँ एउटा भरभराउँदो इतिहासको दायित्व बोकेको पार्टीमा रूपान्तरित भइसकेका छौँ। र वास्तवमा भन्ने हो भने हामी देश र जनतालाई योगदान गर्नको निम्ति जनताको खाना नाना र छानाको समस्यालाई समाधान गर्न, जनताको घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति गरिब जनता, निमुखा जनता, जसको ओठमा हाँसोको गुलाब फक्रिएको छैन, जसको चल्लीको हाड देखिएको छ, जसको कुर्कुच्चो फाटेको छ, जसको टोपीको घेरा फाटेको छ, जसको ठेलामा हत्केला, हत्केलामा ठेला उठेको छ, जो ताउलोमा जाउलो पकाउन नसकेर आक्रान्त छ, त्यो गरिबीको रेखामुनि रहेका मध्यम वर्गमा रहेका जनतालाई हित गर्नको निम्ति उनीहरूकै जीवनस्तर उठाउन, जनतालाई धनी बनाउन, सुखी बनाउन, देशलाई समृद्ध बनाउन, विकसित नेपाल, समृद्ध नेपाल अनि सुखी नेपालीको सपना साकार बनाउनको निम्ति सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू नेतृत्वको यो सरकार, हामी यसलाई नेकपाको सरकार, ओली सरकार भन्दैनौँ। हामी के भन्न चाहन्छौँ भने सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले नेतृत्व गरेको, नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले नेतृत्व गरेको यो नेपाल सरकार हो। हामी त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्दैनौँ। हाम्रो लागि नेपाली काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति यावत पार्टीका सबै साथीहरू समान हुनुहुन्छ। हामी कसैलाई काखा कसैलाई पाखा गर्ने त्यो खालको सौतेलो भेदभावको नीति अपनाउँदैनौँ। हामी वास्तवमा हिजोको नेपाली काङ्ग्रेसको सरकारले जस्तो अब नेपाली काङ्ग्रेसको सदस्यताधारीलाई चाहिँ जन्मजात कवच कुण्डल लगाएको महाभारतको कर्ण जस्तो सुविधा दिने अनि अरूलाई चाहिँ हेप्ने एबिसी क्लासका राणाहरू जस्तो क्याटेगोराइज गर्दैनौँ। हाम्रो निम्ति हाम्रो नजरमा सबै समान हुनुहुन्छ। हामी सबै नेपाली जनतालाई सुखी र समृद्ध देशलाई समृद्ध देख्न चाहन्छौँ, जनतालाई सुखी बनाउन चाहन्छौँ। यही हो हाम्रो एजेन्डा। म यही कुरो भन्न चाहन्छु, तपाईँको यो प्रसिद्ध मिडिया मार्फत म यही कुरो निवेदन गर्न चाहन्छु र तपाईँले यो जो मलाई मौका दिनुभयो यसको निम्ति म एकदमै आभारी छु। र हामी कहिले पनि हायल कायल हुँदैनौँ। जनताको सेवा गर्दाखेरि हामी कहिले पनि थाक्दैनौँ। प्रतिपक्षीको स्याल हुइया गोइबल शैलीको प्रचारबाजीबाट हामी कहिले पनि डराउँदैनौँ, हच्किँदैनौँ। त्यसकारण यो जो मौका तपाईँको मिडियाको तर्फबाट मलाई उपलब्ध गराउनु भयो, मैले आफ्नो दुई चार भनाइहरू तपाईँहरू सामु पोख्न पाएँ, यो नै मेरो सन्तुष्टिको विषय हो। तपाईँहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। देश र जनताको निम्ति मैले आफ्नो सिङ्गो जीवन समर्पित गरेको छु। यो मौका मिलाइदिनु भएकोमा तपाईँहरू सबै साथीहरूलाई म हार्दिक शुभकामना र बधाई, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईँहरूको यो मिडिया दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जाओस्, प्रगतिको शिखर चढ्दै जाओस्, सफलताको शिखरमा तपाईँहरू पुग्नुहोस् र विजयको झन्डा फहराउनुहोस्। मेरो शुभेच्छा छ, शुभकामना छ। तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस् त, thank you so much.